यः सभापतिभ्यश्च। सभापतिलाई नमस्कार गर्दै यो सभालाई पनि म नमन गर्न चाहन्छु। साथै एउटा वैदिक मन्त्रद्वारा सबैलाई म सम्मान गर्नेछु। नमो ज्येष्ठाय च कनिष्ठाय च नमः, पूर्वजाय च परजाय च नमः, मध्यमाय च प्रगल्भाय च नमो, जज्ञाय च बुद्ध्याय च नमः। यसको अर्थ भन्न मतलब के छ भने नमो ज्येष्ठाय च कनिष्ठाय च नमः, म भन्दा अग्रज व्यक्तित्वहरूलाई पनि मेरो नमस्कार छ र म भन्दा कनिष्ठ, म भन्दा साना व्यक्तित्वहरूलाई पनि मेरो नमस्कार। पूर्वजाय च अझै पर अथवा अति वृद्ध व्यक्तिहरूलाई पनि मेरो नमस्कार। परजाय च अझै सबभन्दा सानो उमेरका व्यक्तिहरूलाई पनि मेरो नमस्कार। मध्यमाय च नमः, मेरो बराबरका साथीहरूलाई पनि मेरो नमन छ भन्दै यो वैदिक मन्त्रद्वारा उपस्थित हुनुभएका सबैलाई मैले यो वैदिक मन्त्रद्वारा नमन गरेँ। आजको यो नवसाहित्य सेवा समाज बाहुनलागी मेचीनगर 1 2 3 3 4 सबैद्वारा मिलेर बनिएको यो नवसाहित्य सेवा समाजको यो कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुहुने सभापतिज्यू, अतिथि, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सबैलाई फेरि पनि एकमुष्ट नमन गर्दै यो अहिले लोप हुन गइरहेको हाम्रो साहित्यहरू हाम्रो लोप हुँदै गएको छ। किनभने साहित्यिक व्यक्तित्वहरूले आफ्ना विचारहरूलाई, आफ्ना कुराहरूलाई लेखन गर्नुहुन्छ स्रष्टा भएर। तर यो समय परिस्थितिले गर्दाखेरि आजभोलिका व्यक्तिहरूले किताबलाई पढ्न छोडिसके, किनभने सबैको हातमा मोबाइल भएका कारणले गर्दाखेरि अब बिहान बिहानै हाम्रो घरमा अखबार आउँथ्यो, होइन, खबर कागज आउँथ्यो, त्यो पेपरमा खबरहरू लेखिएको हुन्थ्यो, त्यो खबरहरूलाई हामीले पढ्थ्यौँ र यस्ता विशिष्ट व्यक्तित्वहरूले आफ्नो रूपमा आफ्नो शैलीमा कथा सिर्जना गर्नुभएको हुन्थ्यो, त्यसै गरी कविताहरू सिर्जना गर्नुभएको हुन्थ्यो र उहाँले कविताहरू त्यो एउटा पुस्तकको रूपमा लेखेर त्यसलाई एउटा कृति बनाएर राख्नुहुन्थ्यो। तर त्यो बजार बजारमा राखिएर अनि त्यहाँबाट हामीले किनेर पढ्ने गर्थ्यौँ। तर आजभोलिका व्यक्तिहरूले बजारमा राखिएका किताबहरू किनेर पढ्न छोडिसके। त्यसकारण अब यस्तो हुनु हुँदैन, यी कुराहरूलाई लोप हुन दिनु हुँदैन भनेर साहित्यमा प्रेम राख्नुहुने व्यक्तित्वहरूले यसलाई अगाडि बढाउनु पर्दछ भन्ने हिसाबले यहाँ यो कार्यक्रमहरू पनि हामी गरिरहेका हजुरलाई जानकारी भइरहेको छ। मैले धेरै कुरा भन्नुभन्दा पनि अग्रज व्यक्तित्वहरूले, पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ र मलाई पनि एउटा कविता वाचन गर्न मन लाग्यो। सबैले कविता वाचन गर्दाखेरि र मेरो कविता भनेको त्यस्तो चाहिँ भनौँ त्यसलाई धेरै उयो गरेर सृजना गरेर रचना गरेर बनाएको पनि होइन। यही कार्यक्रम अहिले यहाँ हुँदै गर्दाखेरि यो नवसाहित्य सेवा समाज कार्यक्रम जो सुभद्रा भट्टराईजीको स्मृतिद्वारा यो कार्यक्रम भइरहेको छ र सुभद्रा भट्टराईको पुण्य स्मृतिमा यो नवसाहित्य सेवा यो कार्यक्रम भइरहेको छ र यसमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरियो, विद्यार्थीहरूलाई सम्मान गरियो। यसैको रूपमा यो नवसाहित्य सेवा समाज के हो त भन्ने विषयमा एउटा मौलिक कविता अहिले यहीँ सृजना गरेर मैले यहाँ तपाईँहरूलाई वाचन गर्न खोजेको। तिनवटा कविता चाहिँ लेखिरहेको।